नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 2 डिसेम्बर 2025 मङ्गलबारको दिन परेको छ र सबै तपाईहरु हाम्रो रेगुलर भ्युवर्स, चाहे त्यो फर्स्ट टाइम हेर्ने भ्युवर्स, सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी नै हाम्रो न्युजलाई सधैँ माया गरिराख्नुहोस् भन्न चाहन्छौँ। र अब आजको पहिलो खबर, आगामी 28 डिसेम्बर 2025 को दिन खरसाङको वार्ड नम्बर 10 बुद्धग्रामको सुरभि परिवारले आफ्नो समाज 25 वर्ष पुगेको अवसरमा नानीहरूको लागि एउटा म्याराथनको आयोजना गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 6 वर्षदेखि 12 वर्षसम्मको नानीहरूले भाग लिन पाउने बताएको छ र यो कार्यक्रमलाई जीटीएले सहयोग गर्ने पनि भएको छ र नानीहरूले जसले पनि भाग लिन चाहन्छ उनीहरूले भने 15 डिसेम्बरसम्ममा रेजिस्ट्रेसन पनि गराउनु पर्ने जानकारी आएको छ र रेजिस्ट्रेसनको लागि भने नानीहरूले 300 रुपियाँ शुल्क तिर्नुपर्ने बताइएको छ। र यदि तपाईहरूको नानीहरू पनि इच्छुक छ म्याराथनमा भने तपाईहरूले यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर चाहिँ तपाईको नानीहरूलाई सहभागिता गराउन सक्नुहुनेछ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हालै ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सद्वारा जारी गरिएको भारतको नयाँ भूकम्प नक्साले अहिले देशभरि खलबली मचाएको छ। किन भन्दाखेरि यसमा सबैभन्दा उच्च भूकम्पको जोखिममा हिमाली राज्यहरू रहेको देखाइएको छ र यसमा विभिन्न क्षेत्रहरूलाई जोनहरूमा छुट्याइएको छ भने हामी दार्जिलिङ पहाड अनि सिक्किम भने जोन 6 मा परेका छौँ र जोन 6 भन्नाले चाहिँ उच्च भूकम्पको जोखिममा रहेका ठाउँहरू हुन् र यो ठाउँहरूमा चाहिँ अब उसो विकासको कामहरू गर्दाखेरि भूकम्पप्रति मजबुत हुने गरीले निर्माण कार्यहरू गर्नुपर्ने बताएको छ। र त्यसै पनि हाम्रो क्षेत्रहरूलाई पहिल्यैबाट भूकम्प एकदमै जोखिम रहेको क्षेत्रहरू भनिन्छ र यो ठाउँहरूमा हामीले कुनै पनि नयाँ विकासको काम गर्दाखेरि भूकम्पलाई ध्यानमा राखेर नै गर्नुपर्ने बताएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ गभर्मेन्ट हाई स्कुलमा स्मार्ट क्लास जडान भएको जानकारी स्कुलका प्रिन्सिपलले गराउनु भएको छ र राष्ट्रिय शिक्षा नीति 2020 अन्तर्गत सबै स्कुलको कक्षा 6 देखि 12 सम्मले चाहिँ स्मार्ट क्लास पाउनुपर्ने हो। तर हाम्रो पहाडमा भने विडम्बना कस्तो भन्दाखेरि आजको दिनसम्म जम्मा 3वटा स्कुलमा मात्र स्मार्ट क्लासहरू जडान गरिएको जानकारी प्राप्त भएको छ र यसैले सम्बन्धित निकाय अनि सम्बन्धित विभागहरूले यो कुरोमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। आजको जमानामा स्मार्ट क्लास एकदमै नानीहरूको लागि जरुरत बनिसकेको छ र यो स्मार्ट क्लासको प्रबन्ध सबै स्कुलहरूले मिलाइदिने अनुरोध पनि हामी पनि यहाँबाट गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा जीटीए हेडमास्टर एसोसिएसन दार्जिलिङद्वारा आयोजित अवकाश प्राप्त हेडमास्टर अनि हेडमिस्ट्रेसहरूको सम्मान एवं विदाई समारोह सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा भने जीटीए सभाका प्रमुख अन्जुल चौहानको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी आएको छ। र अब अर्को खबर, नागरी धजे समष्टिको होप गाउँ प्रभात ग्रामदेखि होप खेल मैदानसम्मको मुख्य सडकको मर्मत कार्य सुरु भएको जानकारी प्राप्त भएको छ र यो कार्य क्षेत्रका सभासद अन्जुल चौहान अनि जीटीए चिफ अनित थापाको पहलमा सुरु भएको पनि जानकारी आएको छ र यस कार्यको निम्ति क्षेत्रवासीले सभासद साथै जीटीए चिफलाई धन्यवाद पनि व्यक्त गरेको छ र यसरी विभिन्न क्षेत्रहरूमा विभिन्न विकासको कामहरू सुरु भएको जस्तो देखिन्छ। र अब अर्को खबर, विगत 2 महिनादेखि रोहिणीको बाटो बन्द रहेको छ, तपाईहरूलाई पनि थाहा नै होला र बाटो बनाउने काम पनि चलिरहेको नै छ, तर मानिसहरूको भनाइ अनुसार यो एकदमै सुस्त गतिमा चलिरहेको छ र त्यसैले गर्दाखेरि पनि होला होटल व्यवसाय, जुन रोहिणीको होटल व्यवसाय अनि अन्य व्यवसाय गर्ने मानिसहरू छ, उनीहरू भने हिजो खरसाङको महकुमा शासकलाई भेट्नका लागि खरसाङ महकुमा शासकको अफिस आएको थियो र उनीहरूले आफूहरूलाई धेरै अप्ठ्यारो परिसकेको र त्यसैले गर्दाखेरि एउटा ज्ञापन पत्र बुझाउन आएको भनेर भनेको थियो र ज्ञापन पत्र बुझाएको पनि थियो। र ज्ञापन पत्रमा भने यो खरसाङको रोहिणी रोड बनाउन अझै टाइम लाग्ने भएकोले गर्दाखेरि गौरी शङ्करको सडक मार्गलाई चाहिँ अस्थायी रूपमा प्रयोग गर्नको लागि व्यवस्था गरिदिनुपर्ने उनीहरूले यो ज्ञापन पत्रमा माग गरेको छ र ज्ञापन पत्र चाहिँ उनीहरूले पुलिस थानाको ओसीलाई पनि बुझाइएको जानकारी प्राप्त भएको छ। र हुनु पनि साँच्चै नै रोहिणी रोड बनाउन अझै पनि टाइम लाग्ने देखिएको छ। र अब महकुमा शासकले उनीहरूको ज्ञापनलाई के कस्तो पाराले लिन्छ, के यो गौरी शङ्करको सडक मार्ग वैकल्पिक बाटो बन्न सक्छ सक्दैन, त्यो भने आउने दिनमा हामीले देख्नेछौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। सिक्किमको सिङताम पुलिसले नशामुक्त सिङताम अभियान अन्तर्गत 2880वटा ड्रग्सको क्याप्सुल बरामद गरेको जानकारी प्राप्त भएको छ र पुलिसले एकजना महिलालाई पनि पक्राउ गरेको जानकारी आएको छ भने ती महिलालाई अहिले भने अनुसन्धानको लागि पुलिस कस्टडीमा नै राखिएको जानकारी आएको छ। र यसरी ड्रग्सको अभियानमा सिक्किम पुलिसले पनि धेरै मानिसहरूलाई र धेरै ड्रग्सहरू पक्रिरहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। कालिम्पोङका सुशान्स कराटे दो एकाडेमीले हालै 2026 को आफ्नो क्यालेन्डर दिल्लीबाट लोकार्पण गरेको जानकारी प्राप्त भएको छ। उनले क्यालेन्डरको लोकार्पण साउथ एसियन कराटे do फेडरेसनका प्रेसिडेन्ट साथै कराटे इन्डिया अर्गनाइजेसनका प्रेसिडेन्टको उपस्थितिमा गरेको थियो र साथमा अन्य कराटे क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र एकाडेमीको मुख्य प्रशिक्षक सुशान्त थापाले अखिल भारतीय अन्तर क्षेत्रीय कराटे च्याम्पियनसिपको क्रममा चाहिँ यसो गरेको हो र हामी पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको मिरिकका संयोजक प्रशान्त लामा अनि उनको टिमले मिरिक 9 माइल निवासी पहिरो पीडित मुस्कान खवास र सञ्जय खवासको पुनर्वासका लागि सहयोग पुर्याउने जानकारी गराउनु भएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले विभिन्न तरिकाले पहिरो पीडितहरूलाई सहयोग गरिरहेको नै छ। र अब अर्को खबर, आज बिहान पुटुङ नोलडाँडाको बाटोमा एउटा पिकअप भ्यानको दुर्घटना भएको जानकारी प्राप्त भएको छ र जानकारी अनुसार दुर्घटनामा ड्राइभरलाई सामान्य चोटपटक लागेको जनाइएको छ। र अब अर्को खबर, आगामी 9 डिसेम्बरदेखि लेप्चा भाषा बचाउ समितिले कालिम्पोङदेखि कलकत्तासम्म पैदल यात्रा गर्ने जानकारी आएको छ र उनीहरूले विगतका दिनमा पनि कालिम्पोङमा आफ्नो भाषा बचाउनको लागि धरना प्रदर्शन गरेको थियो र अहिले भने अब उनीहरूले पैदल यात्रा नै गर्ने भएको छ, त्यो पनि कालिम्पोङदेखि कलकत्तासम्म। के उनीहरूको माग यो पैदल यात्राले पुरा होला त भन्ने प्रश्न पनि उठेको छ। तर हामी पनि लेप्चा भाषा बचाउ समितिलाई शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। यसपालि पनि आइरहेको छ हाम्रो तपाईँको सबैको प्यारो festival the pine tree festival. यो रोहिणी लेक गार्डनमा हुने भएको छ र यसपालि 20 डिसेम्बरको दिन चाहिँ यो फेस्टिभल हुनेछ र यसपालि पनि धेरैजना राम्रा राम्रो कलाकारहरू आउने भएको छ यो फेस्टिभलमा। तपाईँहरू यो फेस्टिभललाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस् र टिकट बुक गर्नुभएको छैन भने बुक गरिहाल्नुहोस् भन्न चाहन्छु। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो रातिको 2-3 बजेतिर दार्जिलिङको पत्री कमानमा चाहिँ जुन बोटनिकल गार्डनको छेउतिर पर्छ त्यहाँ चाहिँ एउटा घरमा आग लागेको घटना घटेको छ र त्यसपछि स्थानीय र फायर स्टेसनका कर्मचारीहरू मिलेर आगो नियन्त्रणमा लिएको जानकारी आएको छ भने आगो के कारणले लाग्यो त्यति राति भन्ने कुरो चाहिँ स्पष्ट नरहेको जानकारी आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज गोर्खा जनमुक्ति मोर्चाको जनसम्पर्क अभियान अन्तर्गत कालिम्पोङ जिल्ला समितिको आयोजनामा साम्बुङ चिया कमानको खेल मैदानमा एउटा सभा सम्पन्न भएको थियो, जसमा अध्यक्ष विमल गुरुङ साथै कालिम्पोङ जिल्ला अध्यक्ष सोनाम याखाको पनि उपस्थिति रहेको थियो र सभालाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले के के भन्नुभयो त, आउनुहोस् एकचोटि तपाईँ हामी सुनौ।
हिजो अस्ति मात्रै 4 तारिकको दिन भएको भीषण बर्खाझरीमा जुन प्रकारको आपदा आयो, त्यो आपदामा आज सैकडौँ सैकडौँ मान्छेको घरको नोक्सान भयो, क्षतिग्रस्त भयो। मान्छे नभनेको पनि 21-22 जना मान्छे मरे। बङ्गालका मुख्यमन्त्री आएर त्यो मर्ने मानिसहरूलाई पैसा दिए अनि उहाँले 1,20,000 गरेर क्षतिपूर्तिहरूलाई दिए। यति डरलाग्दो करप्सन भयो ताकि आज जुन प्रकारले आज पहिरो पीडितहरूले पैसा पाएको छैन, बेनिफिसियरले पैसा पाएको छैन, यो सबै कुरो हुँदाखेरि अहिले प्रधानको आफ्नो मान्छेले पाएको छ 1,20,000, 60,000 पाएको छ, समितिहरूले पाएको छ, मेम्बरहरूले पाएको छ, सभासदको फ्यामिलीहरूले पाएको छ। गाउँ गाउँ क्षेत्र क्षेत्रमा आज मिरिकको प्रत्येक कन्दलाहरूतिर आज यस्तो करप्सन भएको छ। यही चिजहरू चाहिँ आज तपाईँहरूको अगाडि भन्न र अब आउने दिनहरूमा अब समय राम्रो दिन आउँदैछ है, राम्रो दिन आउँदैछ। राम्रो दिन आउँदाखेरि अतालिँदैछ, यहाँको पार्टी अतालिँदैछ, यहाँको हरेक आज मानेका अरे पढेका लेखेका विद्वान मान्छेहरू आतिँदैछ। अब त केही गाह्रो पो पर्ने रहेछ भन्ने कुरोमा उहाँहरूले सङ्घ संस्था बनाउनु थाले, बुझ्यो नि, उहाँहरूले एनजिओ खोल्नु थाले। त्यसले गर्दाखेरि यो जम्मै कुरोहरू हुँदाखेरि चाहिँ हामीले होइन अब जनतालाई बिस्तारी बिस्तारी गाउँघरमा पसेर हामीले बताउनुपर्छ। अगर यो चिजलाई आज जनताले यस भनेपछि दुई चारजना लिडरहरू त्यो आफ्नो दुनो सजाएर भात खाने नेताहरूलाई चाहिँ अब जनताले नै सबक दिनुपर्छ भन्ने कुरा, सिकाउनुपर्छ भन्ने कुरो, यो चिजहरू तपाईँहरूको अगाडि राख्नका लागि आज आएका छौँ। र म तपाईँलाई धेरै समय लिन चाहदिनँ। कुवापानीको सम्पूर्ण बाँधेका सम्पूर्ण लोवर कुवापानीका सबै सबै दाजुभाइ दिदीबहिनीलाई, मेरो आमा बाबालाई धेरै धेरै माया सम्झना छ। 2026 अब सुरु भयो, यसको पनि शुभकामना छ। आउने दिन तपाईँ र मेरो निम्ति राम्रो भएर जाओस्। भारत सरकारले आज हाम्रो निम्ति जुन सोचेको छ त्यो चिजहरू राम्रो दिनहरू राम्रो भएर जाओस् भन्ने शुभ सन्देश राख्दै सबै सबैलाई आफ्नो आफ्नो गाउँ क्षेत्रलाई अब चाहिँ तपाईँले बनाउनु पर्छ। अब चाहिँ तपाईँले बनाएन भने भोलिको दिनमा जुनै पनि संवैधानिक व्यवस्था आउँछ, फेरि यहाँ इलेक्सन हुन्छ, फेरि इलेक्सन हुन्छ, फेरि इलेक्सन हुँदाखेरि त्यो चकुवाहरू नै आज तिउन चकुवाहरू नै भात चकुवाहरू नै आज करप्सन गर्ने व्यक्ति नै तपाईँले रोज्यो भने त्यो मेरो गल्ती हुँदैन।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। खरसाङको 28 नम्बर समष्टि अन्तर्गत मजुवा क्षेत्रमा खेल मैदान र भवन विषय अहिले धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। पहिला इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पार्टीका सदस्यहरूले यसमाथि भ्रष्टाचारको आरोपहरू लगाउँदै एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो र त्यो भिडियो व्यापक भाइरल भएपछि पछिबाट भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता साथै पञ्चायतका सदस्यहरूले त्यो भिडियोको जवाबमा अर्को भिडियो निकालेको थियो, जसमा धेरै कुराहरू भन्नुभएको थियो। र यो भिडियोपछि अहिले फेरि आरके शर्मा, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर साथै प्रवक्ता हुनुहुन्छ, उहाँले फेरि पनि एउटा भिडियो जारी गरेर आरटीआई गरेको जानकारी गराएको छ। यो खेल मैदान अनि भवन सम्बन्धी चाहिँ विभागलाई आरटीआई गरेको उनले बताएको छ। यसका साथै उनले अरू पनि धेरै कुराहरू गर्नुभएको छ। आउनुहोस् उनलाई एकचोटि सुनौ।
विशेष गरी आज चाहिँ तपाईहरुलाई दुई चारवटा कुरा राख्न गइरहेको छु। तपाईहरुले दुई चार दिन अगाडि सामाजिक सञ्जालमा देख्नुभयो, यहाँ खुद हाम्रो चिम्नी देउराली ग्राम पञ्चायत प्रधान उपस्थित हुनुहुन्छ। चिम्नी देउराली ग्राम पञ्चायत अन्तर्गत नै मजुवा बस्ती पर्छ। अनि त्यही मजुवा बस्तीमा अस्ति हामीले तपाईहरुलाई देखायौँ कि त्यो मजुवा बस्तीमा चाहिँ प्ले ग्राउन्डको एउटा बजेट आउँछ। त्यो प्ले ग्राउन्ड बनिँदा बनिँदै त्यही प्ले ग्राउन्डको त्यो ग्राउन्डको भूमिमा नै, त्यही भूमिमा तपाईको एउटा कम्युनिटी हल बनिन्छ। अनि उहाँले यस विषयमा त्यो चिम्नी ग्राम पञ्चायत क्षेत्रमा मजुवामा त्यस्तो काम हुँदाखेरि उहाँले दुई चारपल्ट त्यो गाउँमा गएर त्यो ठाउँमा गएर भ्रमण गर्नुभयो अनि अनअफिसियली डिपार्टमेन्टमा सोध्नु पनि भयो, तर सही उत्तर नपाएपछि प्रधान साहबले सही उत्तर नपाएपछि चाहिँ के भएको रहेछ, यस्तो यस्तो भयो भनेर हामी समक्ष कुरा भयो। अनि हामी स्थलगत भ्रमण गऱ्यौँ। भ्रमण गर्दा हामीले सोही कुरा पायौँ कि एउटै ठाउँमा एउटै प्लट अफ ल्यान्डमा दुई दुईवटा प्रोजेक्ट एकैचोटि कसरी पास हुन सक्छ, त्यसको जियो ट्यागिङ कसरी हुन सक्छ, के कारण चाहिँ यो भयो। आजको दिनमा भ्रष्टाचार अनेकौं लेभलमा हुन सक्छ नि। भ्रष्टाचार भनेको चाहिँ खालि मोनिटरी भ्रष्टाचार होइन। हाम्रो प्रश्न सोझै डिपार्टमेन्टलाई थियो, किनभने प्ले ग्राउन्डको त्यहाँनिर प्ले ग्राउन्डको आवश्यकता छ भनेर नै प्रोजेक्ट आएको हो नि त। कसै न कसैले डिपार्टमेन्टले सर्वे गरेर त्यो ठाउँमा प्ले ग्राउन्डको आवश्यकता छ, नानीहरूलाई खेलकुद गर्ने ग्राउन्ड छैन भनेर नै त्यो प्रोजेक्ट आएको। ग्राउन्ड लेभल गर्नुको लागि मात्रै होइन, किनभने त्यो बोर्डमा स्पष्टसँगले लेखिएको छ अर्थ कटिङ। के लेखिएको छ यसमा भन्दाखेरि चाहिँ earth cutting levelling protection wall for propose play ground. Play ground भनेको खेलकुद गर्ने मैदान हो। अनि यो चाहिँ पास भएको थियो 9,32,862 रुपियाँको। अनि हामीले सम्बन्धित निकायलाई आरटीआई पठाएका छौँ। हामीले के सोधेका छौँ? हामीले डिपार्टमेन्टलाई सोधेका छौँ, सम्बन्धित निकायलाई सोधेका छौँ कि जियो कोअर्डिनेट्स ल्याटिट्युड लङ्गिट्युडको दुईटै प्रोजेक्टको साइट हामीलाई दिनुहोस्, साइट प्लान, म्याप, स्केच अनि ल्यान्ड पार्सियल डिटेल्स दिनुहोस्, प्लट नम्बर, सर्वे नम्बर दिनुहोस्, त्यो प्रोजेक्ट कहाँ लोकेटेड छ, सेम ल्यान्डमा लोकेटेड छ दुईटै प्रोजेक्ट कि अलग अलग ल्यान्डमा लोकेटेड छ? यदि सेम ल्यान्डमा दुईटै प्रोजेक्ट लोकेटेड छ भने कसरी चाहिँ सेम ल्यान्डमा स्याङ्सन भयो, कुन आधारमा स्याङ्सन भयो, अनि एनओसी कहाँबाट आयो? यहाँनिर विभिन्न व्यक्तिहरूले, पार्टीका समर्थकहरूले भन्नुहुँदै थियो हामीले ल्यान्ड डोनेट गऱ्यौँ भन्नुहुँदै थियो। यदि ल्यान्ड डोनेट गरेको छ भने तपाईँहरूकोमा खतियान नम्बर होला, ल्यान्डको कागज होला, त्यो भएर त डोनेट गर्नुभयो। यदि साँच्चै नै त्यो बगानको हो कि यदि फरेस्ट ल्यान्ड हो भने त तपाईँहरूले डोनेट गर्नु सक्नुहुन्न, किनभने सरकारी ल्यान्ड कसरी डोनेट गर्ने, आफै त किरायमा बसिरहेछ भने कसरी डोनेट गर्ने? अनि एनओसी कहाँबाट पाउनुभयो? त्यो एनओसीको ल्यान्ड युज गर्ने पर्मिसन दुइटै प्रोजेक्टको लागि एउटै ठाउँमा यो प्रोजेक्ट छ भने कसरी चाहिँ कसले एनओसी दियो, पर्मिसन कसले दियो? अनि जियो ट्यागिङ भेरिफिकेसन त्यसको डिटेल्स दिनुहोस्। अनि कसले भेरिफाई गर्यो त, अफिसियल को थियो, डिपार्टमेन्ट कुन चाहिँ डिपार्टमेन्टले भेरिफाई गर्यो, अनि डेट अफ भेरिफिकेसन अनि whether the duplication of work funding occur छ कि छैन, त्यो हामीले डिपार्टमेन्टलाई प्रश्न गरेका हौँ। किनभनेदेखिको हेर्नुहोस्, काम भनेको स्पष्ट र पारदर्शिता रूपले हुनुपर्छ, किनभने त्यो जुन चाहिँ ठाउँमा जुनै पनि प्रोजेक्ट होस्, सरकारी प्रोजेक्ट जुनै पनि हुन्छ भनेदेखिको प्रत्येक व्यक्ति, प्रत्येक भारतवर्षमा बस्ने, प्रत्येक यो ठाउँमा बस्ने प्रत्येक नागरिकको ट्याक्सको पैसा सरकारले जुन चाहिँ लिएको हुन्छ त्यही ट्याक्सको पैसाले बनिन्छ। भनेपछि त्यो धाँधली नहोस्। हाम्रो स्पष्ट कुरा छ कि हामी भ्रष्टाचार मुक्त समाज चाहन्छौँ।
ओके, अब भने यो मजुवा खेल मैदान अनि भवनको केसमा चाहिँ एकदमै भनाभरी भइरहेको छ। सत्य तथ्य भने अब आरटीआईको रिप्लाई आएपछि मात्र हुन्छ जस्तो देखिन्छ। र तपाईहरूलाई चाहिँ के लाग्छ, धाँधली भएकै हो, भ्रष्टाचार भएकै हो, यो तपाईहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। र अब भने हामी अर्को खबर अनि अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबरमा चाहिँ जीटीए चिफ अनित थापाले सडक शिलान्यास गर्ने क्रममा मानिसहरूलाई सम्बोधन गर्दै बीजेपी सरकारले गोर्खाहरूलाई झुकाएको मात्रै छ, अझै पनि हामी कति झुक्किने भन्दै प्रश्न पनि गर्नुभएको छ। यसरी मानिसहरूलाई प्रश्न गर्दै उनले बीजेपी सरकारले झुक्काएको झुक्काएकै छ भन्दै अरू पनि धेरै कुराहरू गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
गोर्खाल्यान्ड मान्छेलाई सबलाई चाहिएको छ, कसलाई चाहिएको छैन। तर एउटा यस्तो बनाइदियो कि हामीलाई यो मुद्दाले दिँदैन पनि, यसले विकास पनि रोकिदिन्छ हाम्रो। हेर्नुहोस्, हामीले स्टेटको अगेन्स्टमा उपाइदिन्छ। नभए बीजेपी हामी बेला पनि कसलाई चाहिन्छ, सबलाई चाहिन्छ नि। तर बीजेपी फुल फ्लेजेड गभर्मेन्टमा छ, दुई टर्म फुल फ्लेजेड गभर्मेन्टमा कोही दिएको लु भन्नुहोस् त। सिमला र काश्मीरलाई आर्मी राखेर टुक्राइदियो, अन्त खोइ हामीलाई दिएको कहाँ टिम देख्छैन आजसम्म हेर्नुहोस्। र पनि उनीहरूले बुझिसकेको छ, उनीहरूले नसा पक्र्नु यहाँ केही पर्दैन। अस्तिको पालि एमपी इलेक्सनमा तपाईँहरूको इस्यु हाम्रो इस्यु छेउमा छ भनेर हामी छेउमै भोट हाल्यौँ डल्लैले। तपाईँहरूले यहाँ उनीहरूले पनि हालेको छ सबैले, 10% हामीले हालेको, सबैले हालिपठायो हेर्नुहोस्, बुझ्नु भएन।
अब फेरि इन्टरलोक्युटर भन्ने एउटा झुक्काउने चिज ल्यायो। यति बिना झुक्काउँछ हामीलाई, झुक्केको। अनि हामी जुन स्टेटमा बस्छौँ त्यो स्टेटको एगेन्स्टमा भोट हालेपछि के एक्सपेक्टेसन गर्छ हामीले, लु भन्नुहोस् त। हामीले जुन स्टेटमा बस्छौँ त्यो स्टेटको एगेन्स्टमा भोट हाल्दाखेरि त्यो स्टेटले हामीलाई फन्ड दिन्छ काम गर्ने। अहिले त कस्तो कस्तो गरेर कन्भिन्स गरेर हामीले फन्ड ल्याउनुपर्छ काम गर्नुको लागि। र अलिक प्र्याक्टिकल पनि हुनुपर्छ हामी, हेर्नुहोस् प्र्याक्टिकल हुनुपर्छ। इम्प्लोइमेन्ट हामी यस स्टेटमा बसेर पाउनु, कमसेकम हामीले हाम्रो बोल्ने आवाज यो जितले मात्रै हुन्छ। यो डेमोक्रेसी हो, डेमोक्रेसीमा जितको धेरै महत्त्व छ, जितको धेरै महत्त्व छ। अनि हामीले बीजीपीएम पार्टीले जतिबाट पार्टी खोलेपछि हामी रिजनलिजममा धेरै स्ट्रङ बिलिभ गर्छौँ। जति पनि हामीले इलेक्सन लड्यौँ, पञ्चायत इलेक्सन लड्यौँ, हामी आफ्नो सिम्बलमा लड्यौँ, जिटी इलेक्सन लड्यौँ, हामी आफ्नो सिम्बलमा लड्यौँ। एमपी इलेक्सन हामीले हाम्रोमा 3टा एमएलए, सिलगढीमा 4टा एमएलए थियो, अनि हामी एलायन्स उहाँहरूको सिम्बल हायर गऱ्यौँ, तर क्यान्डिडेट हाम्रै देख्थ्यौँ। हेर्नुहोस्, उहाँहरूको सिम्बल हामीले हायर गऱ्यौँ तर क्यान्डिडेट हाम्रो देख्थ्यौँ। त सिम्बलले गर्दा हामी हाम्रो इफिसियन्ट क्यान्डिडेटलाई हामीले हराएर पठायौँ। अब आउने एमएलए इलेक्सनमा हामी आफ्नो सिम्बलमा लड्छौँ, किन हाम्रो एमएलए, हामी 3टा एमएलए छ, 3टा एमएलएमा हामी इफिसियन्ट छौँ, हामी लड्नु सक्छौँ। हामी हाम्रो सिम्बलमा लड्छौँ। रिजनलिजम बचाउनै पर्छ हामीले, किनभने हाम्रो यहाँ हेर्नुहोस् पञ्चायत इलेक्सनमा पनि बीजेपी आयो न, बीजेपीले कमसेकम रिजनलिजममा त फ्रिडम छोडिदिनु पर्थ्यो नि त। मैले भने यो पालिको मैले अरू पार्टीको पनि रिक्वेस्ट गर्छु, कमसेकम केही नभए पनि रिजनल पार्टी बचाउनुहोस्। यो रिजनल पार्टी बचेन भने हाम्रो आवाज दबिन्छ। यहीँ नेसनल पार्टीले यहाँ हाबी भयो भने हामी अहिले बोल्दै बोल्दै गरेको यहाँबाट राख्नुपर्ने कुरा हाम्रो। तपाईँहरू रघुवीर बस्ती भन्ने एमपीले चिन्दैन नि, बुझ्नु भएन? धनवीर बस्ती भन्ने चिन्दैन। अनि जब नेसनल पार्टी हाबी हुन्छ नि, तपाईँहरूको गाउँ गाउँ कमान कमानको यथार्थ बुझ्नु आउनु सक्दैन। हेर्नुहोस्।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। किन भन्दाखेरि साँच्चै नै हामीलाई राज्य सरकार होस् या केन्द्र सरकार होस्, दुइटै सरकारले झुकाएको झुकाएकै छ र इलेक्सनको बेलामा मात्र हामीलाई प्रयोग गर्ने गर्छ। र अब भने हामी आजको खबरहरूबाट अन्त भइसकेका छौँ र यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घट्दैछ थाहा पाउनेछ। र अब भने म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई भने छुट्टिन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको चाहिँ विशेष ख्याल गर्नुहोस्। धन्यवाद।